नमस्कार, म हिरालाल श्रेष्ठ। मैले एउटा मुक्त लयको रित्तिँदै गएको मेरो गाउँ शीर्षकको कविता वाचन गर्दैछु। रित्तिँदै गएको मेरो गाउँ यसरी सुरु हुन्छ। नागबेली पहाडको न्यानो काखमा अडेस लागेर, नागबेली पहाडको न्यानो काखमा अडेस लागेर लालीगुराँसको सौम्य आलिङ्गन पाएको, नागबेली पहाडको न्यानो काखमा अडेस लागेर लालीगुराँसको सौम्य आलिङ्गन पाएको, तर आफ्नै सन्तानको पाइला हराउँदै गएको नक्सामा हरियो देखिने, तर आँखाले हेर्दा रङ उडिसकेको सुनसान र निशब्द छ मेरो गाउँ। नागबेली पहाडको न्यानो काखमा अडेस लागेर लालीगुराँसको सौम्य आलिङ्गन पाएको, तर आफ्नै सन्तानको पाइला हराउँदै गएको नक्सामा हरियो देखिने, तर आँखाले हेर्दा रङ उडिसकेको सुनसान र निशब्द छ मेरो गाउँ। सूर्यको प्रथम किरणसँगै कोदो मकै र घाँस दाउराको भारी बोक्ने मेरो गाउँका बाटाहरूले आज बोकेका छन् विदेशी सपनाको भारी। आँखाले हेर्दा रङ उडिसकेको सुनसान र निशब्द मेरो गाउँ, जसले मकै कोदो र घाँस दाउराको भारी बोक्थ्यो, आज मेरो गाउँका बाटाहरूले बोकेका छन् विदेशी सपनाको भारी र लम्ब्याएको छ सम्बन्ध सहरको एयरपोर्टसम्म। हिजो मकै मोही र तातो पानीका चुस्कीसँगै, हिजो मकै मोही र तातो पानीका चुस्कीसँगै रोदी र रत्यौलीका ज्वारभाटाहरू थामेका भावनाका आँगनहरू आज सुनसान छन्। घरको ढोकामा झुन्डिएको छ एक पुरानो तालसा, जसले भन्छ यहाँ कोही छैन, बाहिरिएका छन् सबै सपना लिएर। घरको ढोकामा झुन्डिएको छ एक पुरानो तालसा, जसले भन्छ यहाँ कोही छैन, बाहिरिएका छन् सबै सपना लिएर। हिजो टिनको छाना नपाएका तर आज पक्की भएका विद्यालयमा पनि बज्छ केवल घन्टी, शून्य र शब्दहीन छन् कोठाहरू, त्यहाँ उभिरहेछन् अजीबसँग। बज्छ केवल घन्टी, शून्य छ अजीब छ, केवल बज्छ त्यहाँ घन्टी, विद्यार्थीहरूभन्दा बढी कुर्सीहरू छन्। हिजो हात हल्लाउँदै छिट्टै फर्कन्छु भन्ने परदेशीको बाचा र आश्वासनमा झुन्डिएको मेरो गाउँ आज पुनर्जीवनको याचना गर्दैछ। हिजो हात हल्लाउँदै छिट्टै फर्कन्छु भन्ने परदेशीको बाचा र आश्वासनमा झुन्डिएको मेरो गाउँ आज पुनर्जीवनको याचना गर्दैछ। त्यसैले हे परदेशी आऊ, अब स्वदेशी गाउँको भविष्य बनाऊ, किनकि मान्छे जहाँ पुगे पनि उसको अन्तिम परिचय आफ्नै माटो हुन्छ। स्वदेशी गाउँको भविष्य बनाउन आऊ, मान्छे जहाँ पुगे पनि उसको अन्तिम परिचय आफ्नै माटो हुन्छ, उसको अन्तिम परिचय आफ्नै माटो हुन्छ। धन्यवाद।